प्रहरीले कम आँकेको र सरकारले पेलेरै जान्छु भन्ने सोचेको रवि लामिछाने प्रकरणमा दलका नेतादेखि सरकारसम्म तानिएका छन्। अड्डासारका नाममा उनीमाथि गरिएको अमानवीय व्यवहार कुनै पनि बाहनामा छोपिने स्थिति नबनेपछि अवस्था पेसिलो बनेको हो। एकातर्फ यो विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिँदा विपक्षीको राजनीतिक साथ समेत पाएको छ। आयोगले यो विषयमा बुझ्न प्रहरीका अधिकारीहरूलाई सोमबार आफ्नो कार्यालयमा बोलाएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर राजधानी बाहिर रहेको भन्दै दुई प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ र दानबहादुर कार्की आयोगको कार्यकक्षमा पुगेका थिए। अर्थात् दोहोरो बोली र असक्षमताका कारण सबैभन्दा बढी प्रश्नमा रहेका महानिरीक्षक कुँवरले आयोगलाई छल्दा आयोगले भने महानिरीक्षकबाटै उत्तर खोजेको छ।
अब प्रहरी महानिरीक्षक काठमाडौँ बाहिर भएको कारणले आउन सक्नु भएन भन्ने हाम्रो जानकारीमा छ र यो विषयलाई हामीले, यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेको छौँ। त्योभन्दा माथिल्लो तहका चाहिँ पदाधिकारीहरूलाई पनि हामीले चाहिँ बोलाएर छलफल गर्न पनि सक्छौँ र त्यो चाहिँ नि त्यस प्रमाणहरू सङ्कलन गर्ने सबै कुरा हामी सङ्कलन गर्छौँ, किनभने प्रमाण सङ्कलनको सन्दर्भमा अदालतलाई भए सरहको अधिकार राष्ट्रिय मानवाधिकार आयोगलाई छ।
अहिले चितवन प्रहरीको नेतृत्व समेत यसमा तानिने अवस्थाले गृहमन्त्री रमेश लेखकमाथि नै पनि नैतिकताको प्रश्न छ। यसबाहेक रवि प्रतिनिधि सभाकै सदस्य समेत हुन्। फलत आफ्नै सभाका सदस्यमाथि प्रहरीको हरकतबारे सभामुख किन मौन भन्ने प्रश्न उठ्दा नैतिकताको प्रश्नमा रामहरि खतिवडा समेत परेका छन्। किनभने खतिवडा अहिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुन्, जुन समितिमा राजसभा सांसद डाक्टर चन्दा कार्कीले रवि प्रकरणलाई उठाउँदा अदालती प्रक्रियामा रहेको विषयमा निर्देशन दिन नमिल्ने उनको तर्क थियो। खतिवडा अहिले कुनै पार्टीको नेताभन्दा संसदीय समितिका सभापति हुन्। उनले दिनुपर्ने निर्देशन कुनै आरोपितको पक्षमा नभई थुनुवामा रहेका व्यक्तिप्रति भएको मानवाधिकार हननको विषय हो। फलत उनको तर्क उनीमाथि नै भारी पर्दा डाक्टर शेखर कोइरालाले नै बोलेपछि काङ्ग्रेस समेत दबावमा छ। उसकै गृहमन्त्री रहनु र आफूलाई लोकतन्त्रको हिमायती ठान्ने गर्दा यो प्रकरणमा शेखर कोइरालाले उठाएको प्रश्न जायज बन्दै गएको छ, जसको उत्तर दिने भन्दा प्रश्न उठाउने आवाज बन्द गर्नतर्फ लागेर काङ्ग्रेसले आफ्नै धज्जी उडाएको हो।
पार्टी पङ्क्ति बीचमा अब हामीले एकताबद्ध भएर जानुपर्छ। कुनै मनमुटाव अथवा चाहिँ कुनै असन्तुष्टि, कुनै विषयमा यस्तो भयो हुन्थ्यो भन्ने कुनै नेताको दृष्टिकोण छ भने पार्टीकै फोरममा, पार्टीकै संयन्त्रमा छलफल गर्नुपर्छ।
यो बीचमा नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रविलाई भेटेर ढाडस दिइसकेका छन्। त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत रविमाथि अमानवीय कार्य भएको बताउँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत बोलेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित लामिछानेमाथि सरकारले गरेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गरेका छन्। यस प्रकारको व्यवहार रोक्न उनले आग्रह गर्दा त्यसमा प्रतिपक्षी ध्रुव एक ठाउँमा देखिएको छ।
सबैले बोल्नुपर्छ, अन्याय कुन कुन ठाउँमा भयो, कसलाई न्याय दिने भन्ने विषयमा त बोल्नै पर्छ। जिम्मेवार पार्टी भइसकेपछि र हाम्रो पार्टीले सर्वप्रथम पहिले नै बोलिसकेको छ, रवि लामिछानेको गिरफ्तारी न्यायसम्मत छैन, यो प्रतिशोधपूर्ण छ भन्ने कुरा पहिले बोलिसक्यो। आज पनि अध्यक्षले बोल्नु भएको छ।
हुन त रासोपा नेताहरूले रविको डायरी हराएकोदेखि प्रहरी महानिरीक्षकले नै थर्काएको सम्मको आरोप लगाएका छन्। त्यस्तै मादक पदार्थ सेवन गरेका प्रहरीले उठाएको र गाडीमा नचढे बल प्रयोग गर्न नपरोस् भनेर जबरजस्ती गरेको सम्म उनीहरूको दाबी छ। यदि यो प्रमाणित भए सरकारसँगै महानिरीक्षक र सँगै प्रहरी सङ्गठनको करतुत छर्लङ्ग हुनेछ। तर यो प्रमाणित गर्ने दबाब अहिले माहौल तातिएपछि मक्ख परेको रासोपा नेताहरूमाथि पनि छ।